धेरै न्युरो थियो, यति धेरै न्युरो थियो, कुरै नगर्नु। म त आत्तिएर। हेर्नु न्युरोको मुठो कति ठुलो छ। हामीले त यति मात्रै स्वर्गै बसे जस्तो हुन्छ। हाम्रो घर चाहिँ ऊ पर, त्यही हो हाम्रो घर, ऊ त्यो माथिपट्टिको घर। यिनी सबै बारी हो, रोप्ने नगरेर सबै खर पलाएर खरबारी भइसक्यो। दुःख गर्नै छोडिसक्यो सबैले। बरु बजारतिरै जाने, कोही विदेशतिरै जाने, उतै दुःख गर्ने, उतै किन्ने, बस्ने, खाने, त्यही हो। घरतिर पनि अब वन हुन लागिसक्यो कि वन। हाम्रो चाहिँ फाइनल्ली केरा पाकेछ है। हेलो हेलो नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ हामी विमर्शा, म, मम्मी भएर परको बारीमा आएको, घरदेखि परको बारीमा।
गाला मस्तले टोकेको त नि तँलाई।
अनि त्यसपछि यहाँ आउँदा चाहिँ हामी रोप्दैनौँ, विमर्शीले बोल्नै दिएछैन मलाई। यहाँ चाहिँ हामीले केही पनि रोप्दैनौँ, सबै खरहरू पलाएर घाँसै घाँस छ बारीभरि। अनि हामी चाहिँ खासमा बाख्रालाई घाँस पनि काट्न अनि बारी पनि हेर्न भनेर आएको। अनि त्यसपछि मम्मी चाहिँ यहाँ बाख्रालाई घाँस चार्नुभएको खन्ना यहाँ रुखमा चढेर। अनि हामी चाहिँ यहाँ हेर्दैछौँ, यस्तो आनन्द छ यता, हाम्रो घरतिर भन्दा यता शीतलो छ, यस्तो आनन्दको हावा चलेको साथीहरू। अनि यो हरियो घाँसहरू हेर्दा त मन त कलक्क भएछ। के गर्ने, भैँसी छैन, भैँसी भयो भए काटेर लानुहुन्थ्यो। त्यही हो साथीहरू। अनि एउटा कुरा, हामी चाहिँ यहाँ आउँदाखेरि यति धेरै न्युरो थियो, यति धेरै न्युरो थियो, कुरै नगर्नु। म त आत्तिएर कति धेरै न्युरो टिपेछौँ, रोक्नु है म देखाउँछु। हेर्नु न्युरोको मुठो कति ठुलो छ। हामीले त यति मात्रै टिपेको, हामीलाई अझै धेरै मस्तै थियो, हामीले नटिपेको बेरो भएर। अब रात पनि पर्न लाग्यो, अनि त्यसपछि घाँस पनि बटुल्नै थियो नि त, घाँस काट्नु थियो, अनि त्यही भएर यति मात्रै टिपेको साथीहरू, यति धेरै थियो। अब आज साँझ यही अर्ग्यानिक तरकारी पकाएर खाने हो। विमर्शा यो सबै हाम्रो बारी हो। पहिला मम्मीहरूले मकैहरू रोप्नुहुन्थ्यो, अचेल त बादरले केही हुन नदिएर सबै बाँझो गराएर सबै घाँस मात्रै होमेछ। त्यहाँ माथि छ यो बारी, यो बारी, यो बारी, यिनी बारी त अङ्कलहरूको, हाम्रो बारी खासमा त्यहाँ माथिको हो। यो सबै अङ्कलहरूको बारी हो। यस्तो आनन्दको छ नि, वा यस्तो शीतलो छ, यस्तो शीतलो छ हावा चलेर पुरै एसीमा बस्यो भन्दा बढ्ता छ कि शीतलो। पुगेन र मम्मी, खर मिसाइदिए भए हुन्थ्यो एक दुईवटा।
अब खर्कारी नानी पक्न पनि पऱ्यो नि।
हामी चाहिँ अब घरतिर लाग्यौँ, मम्मीले भारी बोक्नु भएको छ। अब हामी चाहिँ घरतिर हिँडेको। मैले चाहिँ नानी बोकेको छु, मम्मीले भारी बोक्नु भएको छ। मैले भारी बोक्थेँ, मैले चाहिँ बिहान माथि बाटोबाट सिलिन्डर लिएर आएको डोकोमा बोकेर। अनि मेरो चाहिँ टाउको अझै गह्रौँ भएछ, मलाई कम्ता जितेको थियो आज त्यो सिलिन्डरले, बहुत गह्रौँको भएको थियो। त्यही भएर मम्मीले मैले बोक्छु थोरै छ घाँस भन्नुभयो, त्यही भएर मम्मीले बोक्नुभयो। यहाँ हाम्रो आँप पाकेर कुहिसक्यो है, यो कुहेको होइन टुप्पा टुप्पा। ए यहाँ भरिभरि खर्क्या रहेछ। यहाँ यो चाहिँ हाम्रो सबै सल्लाहकार हो। यहाँ मन्दिर छ हाम्रो, हाम्रो आफ्नै मन्दिर हो। सब सल्लाहकार हो। यहाँ झन् यस्तो शीतलो हावा आउँछ, एसीभन्दा बढी हो। एसीले त के चिसो दिन्छ र, त्यति चिसो हावा चल्छ। अझ यो सल्लाहको यो आवाज के हावा लाग्दाको आवाज कस्तो अर्कै कस्तो आवाज आउँछ कि आनन्दको आवाज। अघि हामी एकछिन बसेर हावा खाएर गएको। यस्तो शीतल हावा चल्छ हो नि। उता फर्किँदा मम्मी हो स्वर्गै बसे जस्तो हुन्छ। मम्मीले सली पिरालाई सोर्दै हुनुहुन्छ। हाम्रो घर चाहिँ ऊ पर, त्यही हो हाम्रो घर, ऊ त्यो माथिपट्टिको घर। टाढा क्या हाम्रो घर बारीदेखि। यो बारी चाहिँ हाम्रो मम्मीहरूको भागमा परेको बारी हो। हाम्रो बुढो घर फेरि यता माथि टाढा छ नि त, हामी तल गएको सरेर, सरेर भन्नाले छुट्टेर, त्यही भएर टाढा छ कि बारी पनि। त्यही भएर हामी कहिलेकाहीँ मात्र आउँछौँ, खासै आउनु हाम्रो लागि बाख्राको लागि घाँस उतै पुग्छ, कहिलेकाहीँ मात्रै हो यता आउने, नत्र आउँदैनौँ। त्यो मम्मीलाई साथी दिन्छु भनेर आएको म सँगको लागि। त्यही हो साथीहरू, हामीले सलिपिरालाई सोरेर बारी पनि बार्न सक्नुभयो। अब हामी घरतिर लाग्यौँ, पानी आउनलाई अँध्यारो भयो, त्यसहरू छिटो छिटो घर जानुपर्छ अब।
मान्छे सुजल हालेको।
यस्तो डरलाग्दो भन्छ यहाँ। अस्ति त चित्त पनि कराएको थियो भाइ, यता त चित्त आउँछ। यस्तो डरलाग्दो बाटो छ। यो सब घाँस काट्ने खरेन हो कि, यो सबै खरबारी हो सबै। अब अचेल त कसैले भैँसी पाल्दैनन्, सबै बजारतिर हिँड्ने, घरमा बुढाबुढी मात्रै छन् हाम्रो घरतिर चाहिँ। त्यही भएर अब कोही कोहीले मात्र भैँसीहरू पाल्नुहुन्छ, नत्र भने त धेरै जसोले त भैँसी नै पाल्नुहुन्न। भैँसी नपालेपछि अनि यो घाँस कसले काटोस्? अनि घाँस नकाट्ने मान्छे नबस्ने भएपछि अनि जङ्गलै भयो सबै। खरबारीहरू पनि अब त जङ्गलै हुन लागिसक्यो। यिनी सबै बारी हो, रोप्ने नगरेर सबै खर पलाएर खरबारी भइसक्यो। यस्तै छ क्या अचेल गाउँघर, यस्तै छ, कोही बस्दैनन् अनि कहाँबाट होस्। बसे पनि अनि गाउँघरमा यहीँ रोपेर कसैलाई खान नै पुग्दैन, किन्नै पर्छ। त्यही भएर अचेल त दुःख गर्नै छोडिसक्यो सबैले। बरु बजारतिरै जाने, कोही विदेशतिरै जाने, उतै दुःख गर्ने, उतै किन्ने, बस्ने, खाने, त्यही हो अचेल त। ए किरा कस्तो छ गाउँघरतिर, कुटो कोदालो त कसैले गर्न खोज्दैनन् हो। त्यही भएर गाउँघरतिर पनि अब वन हुन लागिसक्यो कि वन। अब हामीलाई भैँसी पाल्यो भने घाँस काट्न त त्यति धेरै टाढा जानुपर्छ। अहिले बर्खाको बेलामा त खर पलाएर जताततै हरियो हुन्छ, भलपछि त त्यही खर पनि हुन्न, काट्दा काट्दा सकिहालिन्छ। अनि घाँसको दुःख हुन्छ, फेरि फेरि दुःख भइहाल्छ। घाँसको दुःख भएपछि फेरि पाल्ने कसरी, खुवाउने कसरी दिगालाई, फेरि उही किनेर आँटो मात्रै खुवाएर पनि भएन, मकैको कुँडो मात्रै खाएर पनि भएन, पुग्दैन, घाँसै चाहियो। त्यही भएर दुःख छ हौ दुःख। चाहिँ भर्खर घर पनि आइहाल्यौँ, बल्ल बल्ल आयो, ढौ भयो। हाम्रो चाहिँ फाइनल्ली केरा पाकेछ है, दुइटाको छ, यत्रो ठुलो घडी छ। हामी चाहिँ नास्ता खान लागेको, यो ढुङ्ग्री फुलाएर रोटी, चिया पनि गिलासको पिरामा।
खाने गरे। हाम्रो घरमा चाहिँ करेला फल्न लागिसक्यो है साथीहरू। करेला मम्मीले करेला काट्दै हुनुहुन्छ। कस्तो राम्रो ठुल्ठुलो। मम्मीले चाहिँ अघिल्लोको निहुरो पनि बनाउँदै हुनुहुन्छ।
यहाँ हिँडेको।
त्यही हो साथीहरू, अब चाहिँ म आगो फुक्नुपर्ने हुन्छ अनि निहुरो बफाउनु पर्यो। सो आजको लागि चाहिँ भिडियो यतिमै एन्ड गर्छु। हेरिदिनु होला सबैले, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अलि धेरै हेरिदिनु होला। आजभोलि त भ्यू चाहिँ जान्न, अस्ति नै 100 क्रस हुन्थ्यो, आजभोलि त 50 क्रस पनि हुन्न। सो सबैले हेरिदिनु होला। बाई।